बसे कि मिठो मिठो खाना बनाएर खाएको मात्रै देखाउँछ, जुन आफूले खानै हुँदैन।
British, Italian, Dutch, French, and Caribbean are only cultures that have contributed to the food that is now considered typically American.
नभए यो गाडी किनेको, घर किनेको देखाउँछ, जुन मैले किन्नै सक्दिनँ।
Here's a round of popular American foods that you will find across the country.
असतीहरू।
Today we know about top 10 most popular traditional American dishes, dishes you need to try.
बन्द गरे भइहाल्छ नि। आँखालाई एकछिन आराम दिए पनि केही नोक्सान हुँदैन क्या।
तिमी चाहिँ सिलाइ बुनाइको गार्मेन्टै खोलेर बसेछौ।
अनि यो त काम लाग्ने कुरा हो त।
मम्मीले त मैले कहिले बुनेको देखाएको थिइनँ। कसलाई के बुन्दै हुनुहुन्छ?
धेरै पहिले पहिले बुन्थे, त सानो छँदाखेरि मैले बुनेको स्वेटर लाएर त नाचेर देखाउँथिस्। त्यसरी यसो बिर्से कि भनेर बुनि हेरेको नि।
त्यस्तो तातो स्वेटर मलाई नि बुनिदिए भए म पनि नाच्दै देखाउँथेँ क्यारे। आफूलाई त कसले बुनिदिने हो र?
त्यही ड्याडीले नाचेकै देखेर होला मम्मीले ड्याडीलाई स्वेटर नबुनिदिनु भएको।
ल
मेरो चाहिँ के तल राख्दैन।
यसो यो चिया भन्ने कुरो चाहिँ यो अरूले नै बनाएको मिठो चाहिँ किन हुन्छ होला हौ?
अब म नेपाल फर्केपछि कसैले बनाएर दिएको चियालाई कति मिठो भन्न पाउँदिनँ होला, कसैले केही बनाएर दिला भन्ने आशै छैन।
मैले तिमीलाई चिया बनाएर खुवाएको छैन कहिल्यै?
कहिले?
ए छोरीको बुढेमा सबैजनालाई मैले चिया बनाएर खुवाएको होइन, बिर्स्यौ?
ए हो हो, याद भयो। धेरै त होइन, 20 वर्ष भयो ठ्याक्कै। 20 जनालाई चिया त बनाएर खुवाउनु भयो नि। त्यसको 20 वर्षसम्म पनि एक गिलास पानी उम्लेन त।
पक्कै साहस होला।
अनि के हो, आज त ढक्का रहेछ त।
समटाइम्स।
एनिवे, यो अङ्कल आन्टीलाई दिइहालौँ भनेर उही खसिहालेको।
मेरो लागि होइन, अङ्कल आन्टीलाई हो भने आफै आउने अनि दिने।
ओके।
ए सास बाबु, अनि त्यति राम्रो बाकसमा के आयो यस्तो?
यो अस्ति छायाकोमा सबै टेबलमा पुरानो फोटोहरू यताउता छरिएको थियो, त्यही भएर त्यो सबै फोटोलाई यसमा राखेर एउटा एल्बम जस्तो बनाएर ल्याइदिएको।
ए
हेर्नु त, यसरी सबै फोटोहरू यसमा आउँछ। यसो गर्दै पल्टाउँदै गएर हेर्नु न।
यी पुराना फोटोहरूले पुरानो याद आउँछ।
त्यही त, हेर न, यो हामी ससुराली गएको बेलाको फोटो रहेछ कि तिम्रो भाइको बिहामा।
ए दक्षिणा नपुगेर ठुस्सो मुख लागेको जस्तो। तपाईँले चिया बनाएको प्रुफ पनि रहेछ, कसरी होइन भन्नु।
म त्यसै भन्दै भन्दिनँ।
मैले बुनिदिएको स्वेटर लागी छाया हेर्नु त, कति राम्रो।
हेर्नु न यहाँ छोरी कति राम्री, कति धेरै साथी है तिनीहरूको। आमामामा, जता जान्थे उतै साथी बनाउँथे छायाले, फेरि सबैले माया गर्थे त्यसलाई।
यो कुरा गर्दा गर्दा एउटा कुरा सम्झिएँ कि होइन, अनि सास बाबु र तिम्रो चाहिँ कसरी भेट भयो?
मन्दिरमा।
पार्टीमा। अब एउटा पार्टी थियो, एउटा मन्दिरमा, त्यही भेट भयो है हाम्रो।
कस्तो रमाइलो भएको थियो पार्टीमा।
त्यही त।
साँच्चै के के पो पार्टी थियो।
पार्टी र मन्दिर एकै दिन भनेपछि
Okay fine, okay fine, okay fine. हामी दुईजनाको भेट पहिलोचोटि म बस्ने घरमै भएको थियो।
घरमै?
लौ न, तै बस्ने घरमा चिन्जान नगरिकनै भेट गरेको? अनि के के लुकाएछस् भन त मलाई।
मम्मी पनि कुरै नबुझिकन, पहिला कुरा त सुन्नुहोस्।
अनि कसरी भेट भयो भन् न त।
खासमा कुरा के हो भने मैले रेस्टुरेन्टको लागि खाना डेलिभरीको काम गर्थेँ। त्यही खाना डेलिभरी गर्ने क्रममा छायालाई मैले कस्टमरको रूपमा चिनेको।
अनि तपाईँको काम त कम्प्युटरमा भनेको होइन भने, अनि यो खाना ओसार पोसार चाहिँ के हो फेरि?
ड्याडी, साहसले यो आइटीको, मेरो मतलब यो कम्प्युटरको इन्टर्नसिप गर्दाखेरि बेलुका बेलुका र विकेन्डमा यही खाना ओसार पोसारको काम गर्थ्यो। यसलाई पार्ट टाइम पनि भन्ने गर्छन् क्या अमेरिकामा।
ल बाबा छोरी छोड यो कुरा। अनि साँच्चै भन्दा तिमीहरूको भेट चाहिँ कहिले कहाँ भएको थियो त? भन त। सुन्नु न, अब कामलाई सानो थियो नभन्ने भनेपछि मलाई त सास बाबु एकदम राम्रो लाग्यो।
श्रेया, त्यो मेरो मोबाइलमा चेक गर्दा एकचोटि खानाको डेलिभरी कहाँ आइपुग्यो भनेर।
मैले क्विकली केही बनाइदिन्छु भन्दाखेरि मानेन। अब जहिले पनि त्यही इन्डियन रेस्टुरेन्टबाट अर्डर गरी गरी खानुपर्ने। ए यहाँ बाहिरै आइपुगिसकेछ, म लिएर आइहाल्छु ल।
आज त आधा घन्टा नै लेट भयो, जा फर्काएर आइज।
Your late dinner. By the way, sorry for delay.
Yeah, we were about to call. Any troubles with Maple traffic?
It was a bad traffic. Hey, at least it's still warm.
एक त लेट आउनु छ, त्यसमाथि कुरा सुन्नुहोस् को। Hey, you're late and defensive. At least say sorry.
Sorry, तर एउटा thank you तपाईँले पनि भन्नुपर्छ होला नि। खाना लेट भए पनि त आयो।
Okay, thank you. Good night.
एकछिन, तपाईँहरूले एउटै खाना डबल अर्डर गर्नुभएको थियो?
अह, थिएन नि त, हामीले एउटा मात्रै गरेको।
किचनले झुकिएर डबल अर्डर गर्यो होला। Anyway, enjoy your food.
Okay. एक त late delivery, top of that mistakenly double order. Wow, what a service!
Wait, मेरो गल्ती पनि होइन, किचनले झुकिएर गरेको हो। अनि बाई the way, खाना बोनसमा आएको छ डबल।
ए, it's okay, extra खाना आएछ, भोलि काममा लगौँला।
यस्तो खाना।
ए ल ठिक छ, सास बाबुले खाना बाँड्दा बाँड्दै आफ्नो मन पनि बाँड्नु भएछ। ल ठिक छ। अनि फ्रेन्डसिप चाहिँ कसरी हुन पुग्यो त?
फोटो हेरेको भन्दा पनि रमाइलो रहेछ तिमीहरूको पहिलेको कुरा त। अनि छोरी, सधैँभरि यसै गरी खाना मगाएर मात्रै खान्थ्यौ तिमीहरू?
मैले हजुरलाई पहिले भनेको थिएँ नि मम्मी, सुरु सुरुमा मलाई त्यति खाना बनाउन आउँदैन थियो भनेर। श्रेयाले हेल्प त गर्थे, तर कहिलेकाहीँ चाहिँ यसो रेस्टुरेन्टबाट पनि मगाउँथेँ।
ए तिमी पनि छोरीलाई चाहिँदो नचाहिँदो सोधेर बस्छौ के? अनि छोरीभन्दा अगाडि कुरा के के भयो? अनि छोरी सधैँ एकै ठाउँबाट खाना मगाउनु खाना मिठो भएर हो कि सासबाबुको कारणले?
I think daddy दुवै कारणले होला। त्यो रात उसले आफ्नो फोन नम्बर मात्र होइन, सायद आफ्नो मन पनि दिएर गएको थियो होला।
हाम्रो पाला यस्तो सिस्टम भइदिए भए हेर सुधा, तिमीले हरेक दिन फ्रीमा खान पाउँथ्यौ।
तपाईँ पनि म त्यति सजिलै गरी फकिन्थेँ। आमा हो आमा छायाको, तपाईँले त मलाई पाउन सास पाउको भन्दा पनि डबल पापड बेल्नु पर्थ्यो।
अनि छोरी आज पनि खाना डबल आयो कि क्या हो?
अब त डबल खाना त के ड्याडी, 4 गुणा बढी खाना आए पनि मलाई केही फरक पर्नेवाला छैन। मैले आफ्नो जीवनभरिको डेलिभरी पार्टनर पाइसकेको छु।
I think I'm full. म भोलि बिहान मिटिङ पनि छ, निस्किन्छु अहिले है। It's getting late. हजुरहरूलाई good night.
Good night बाबु, good night.
Good night, good night. अनि सुधा म्याडम, यो कसका लागि बुनेको?
छोरीको लागि जाडो छ नि, आमाले बोलेको तातो मफलर लाउँछ भनेर। निद्रो लाग्यो,
मलाई निन्द्रा त लाग्यो र अब
सुत्नु जान्छु।
ल जाउँ त। ए छोरी, ढोका लगाएर आऊ है, हामी बुढाबुढी सुत्न हिँड्यौँ।